हामी चाहिँ तरुल अब उसिन्नु आँटेको छौँ। त्योभन्दा पहिल्यै यो धुनुपर्छ, छिल्नुपर्छ
अनि पकाएर खानु।
है। है, छिल्नेको तरिका यस यस्तो गर्नुपर्छ है। अहिले हामी तरुल उसिन्नुको लागि तरुल धुएर
भाइ उठ है, भाइ उठ है।
छिल्दैछु म चाहिँ है। अब उसिनेर देखाउने नै छु तपाईँहरूलाई, मेरो ब्लग हेर्दै गर्नुहोला है। मैले चाहिँ तरुल अहिले धोइसकेँ, छिलिसकेँ। अब यो काटेर उसिन्नु बाँकी छ, हामी उसिन्ने नै छौँ। भिडियो हेर्दै गर्नुहोला। मैले चाहिँ भाँडा तयार गरिसकेँ, अब काटेर यहाँ लाउँछु अनि उसिन्छु अनि मात्रै देखाउँछु है त। भन्दै गर्ने म काट्नु।
खाँदैछु।
अब यो चाहिँ यसको ढक्कन हो। हाम्रो यहाँभित्र चुल्हा एकदमै बिजी छ, सबै प्याक छ, त्यही भएर हामी चाहिँ तल बाहिर नै पकाउने हो। पकाउनुको लागि लाँदैछु है। अब हाम्रो चुल्हा चाहिँ यहाँ छ। अब आज हामी बाहिर नै पकाउने। हामी चाहिँ अहिले यहाँ आगो बाल्दैछौँ अब तरुल उसिन्नुको लागि है।
यो आँट्दैन होला, अर्को उयो राख्नुपर्छ होला, अर्को उयो भाँडा राख्नुपर्छ। त्यो कहाँ गयो फेरि? होइन त्यो होइन, अर्को छ हाम्रो
कस्तो हुन्छ त?
आइडिया भने कस्तो रहेछ।
हामीले यहाँ तरुल उसिन्नुको लागि आगो फुकेर बसाइसकेको छौँ। यहाँ मेरो भान्जा र प्रयान्तले यहाँ आगो लाउँदैछ है।
ए
हामी चाहिँ तरुल पकाइसक्यौँ, अब यहाँ खनाउँदैछु है। है है, यहाँ पानी ज्यादा भएछ।
एउटा बोतल उठाएर सकेन रहेको छ एक तरकारी।
खै त लु एकचोटि यता छिर्छु है, यहाँ मलाई पकाउनु ढिलो हुन्छ।
नुडु सबै खखास
हामीले यहाँ तरुल खनिसक्यौँ चिलिङ मामा है। अब
हाल्ने।
ए जाल्ने त सबैले थाहा छ नि। हामीले तरुल पकाएर यहाँ खनाइसक्यौँ। जाल्नीमा पानी अलिकति सुकिया रहेनछ, त्यही भएर मुनि बाल्टी राखिरहेको छौँ है। अब हामी यो सबैले बाँडेर खानेछौँ। हामी चाहिँ माघे सङ्क्रान्तिको तरुल खनिसक्यौँ। अहिले चाहिँ हामी यहाँ तरुल नानीहरूलाई दिँदैछौँ। अब खानु आँटेको हामी चाहिँ
बाजेलाई मात्रै दिएको ल माछा।
आमाले फिलिङ्गेको अचार पनि ल्याउँदै हुनुहुन्छ। कहाँ छ हौ आमा फिलिङ्गेको अचार? कि के को? सिलामको?
सिलाङको शिक्षा र प्रेरणा चाहिँ यहीँनिर लड्दै खाऊ ल।
सिलामको अचार पनि बाँड्नु त।
उता बस, यहाँ उता बस।
दुई दुईटा सबैलाई दुई दुईटा। हामी चाहिँ धेरै परिवार छौँ। आज हामी 10जना छौँ।
बुवा
भोलि हाम्रो दिदीहरू आउनुहुन्छ, बहिनी अब भान्जा भान्जी पनि आउँछ।
प्रयान
हामी भोलिदेखि चाहिँ
ल तर अघि मैले खाइसकेँ।
माछा मात्रै खानेर।
लु खाऊ है, खाऊ।
शिक्षा श्रेय